Compound angle, multiple, sub multiple, half angle भन्छ नि, हाफ एङ्गल। ल, यो चाहिँ अन्डरस्ट्यान्डिङको लागि है त, र एक्जाममा पनि आउन सक्छ क्वेसन। सो कम्पाउन्ड एङ्गल भनेको के हो भन्दा केही पनि होइन, दुईवटा एङ्गल यसरी प्लस या माइनस गऱ्यौँ भने त्यो कम्पाउन्ड एङ्गल हो। तिनवटा गर्दा पनि कम्पाउन्डै हुन्छ, पाँचवटा गर्दाखेरि पनि कम्पाउन्डै हुन्छ है त। मतलब दुईवटा या त्योभन्दा बेसी एङ्गल हामीले प्लस या माइनस युज गऱ्यौँ भने त्यो कम्पाउन्ड एङ्गल हो। Sine A plus B compound angle, sine A plus B minus C compound angle है त। सो यही हो कम्पाउन्ड एङ्गल भनेको, एड या सब्ट्र्याक्ट गर्नु, एङ्गलहरू एड या सब्ट्र्याक्ट गर्नु दुईवटा या भन्दा बेसी। सो मल्टिपल एङ्गल भनेको चाहिँ कुनै पनि एङ्गललाई चाहिँ मल्टिप्लाई गरेर अर्को एङ्गल बन्छ भने त्यो मल्टिपल एङ्गल हुन्छ। सो एङ्गल ए छ भने यसलाई टूले मल्टिप्लाई गरेपछि टु ए हुन्छ। सो यो टु ए एङ्गल भयो, हो कि मल्टिपल एङ्गल। फेरि यसलाई थ्रीले मल्टिप्लाई गऱ्यो भने थ्री ए एङ्गल भयो। अब यो टु ए त मल्टिपल एङ्गल भयो। अब यसलाई मैले ए प्लस ए लेखेँ भने फेरि यो के हुन्छ, कम्पाउन्ड एङ्गलै बन्न मिल्छ है त, किनकि प्लस माइनसले छुट्यायो भने कम्पाउन्ड भइहाल्यो। तर यति लेभलको क्वेसन चाहिँ नआउला होइन, ट्रिकी वाला चाहिँ, त्यही पनि जस्ट फर इन्फर्मेसन। अब यदि सपोज 30 डिग्री छ भने यसको मल्टिपल एङ्गल चाहियो भनेर सोध्यो भने वानले मल्टिप्लाई गर्ने, अब 30को 30 त हुँदैन, टूले गर्ने 60, 30को मल्टिपल एङ्गल के रहेछ 60, थ्रीले मल्टिप्लाई गर्ने 90। अब यसरी मल्टिप्लाई गर्दै गर्दै आएको एन्सरहरू चाहिँ 30को मल्टिपल एङ्गलहरू मल्टिप्लाई गरेर आएको एङ्गल भनेको क्या। अब हाफ एङ्गल पनि त्यही हो। अब एङ्गल यसरी डिभाइड गर्यो भने हाफ एङ्गल। अब फेरि यो एङ्गललाई A by four plus A by four गरेर यसरी लेख्यो भने के हुन्छ, यो भनेको यही हो, तर फेरि प्लस माइनस गऱ्यो भने फेरि यो कम्पाउन्ड हुन जान्छ है त, जस्ट फर इन्फर्मेसन। सो अब इक्जाममा 30 डिग्रीको हाफ एङ्गल निकाल भनौँ भने डिभाइड गर्ने, सुरुमा वानले डिभाइड गर्ने 30, अब यो 30को 30 त लेख्न मिलेन, टूले गर्ने 15, थ्रीले गर्ने 10, फोरले गर्ने, अब पोइन्टमा आउला केही, फाइभले गर्ने 6 डिग्री। यसरी हाफ एङ्गल भयो है त। डिभाइड गरेर आएको एन्सर हाफ एङ्गल, कुनै एङ्गलको हाफ, अरू एङ्गलहरू हाफ एङ्गल चाहियो भने डिभाइड गर्ने, मल्टिपल चाहियो भने मल्टिप्लाई गर्ने। कम्पाउन्ड भनेको प्लस माइनस गरेपछि कम्पाउन्ड हुन्छ। ओके।